पैसा गर्नुमा व्यस्त, स्यालेरी लड्डु बाँडिदिएको न। यो चाहिँ बनाउँछ खास अर्ग्यानिक भर्मी कम्पोस्ट घरले बनाएको छ। हेलो सागै साग कस्तो मजाको चाहिँ भइरहेको छ। लाजो भने पनि आकाशतिर चाहिँ हल्का बादल चाहिँ आइरहेछ है। अनि बिहान बिहान चाहिँ अब जाडै छ भनौँ न। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र बिहानको ड्युटी जाँदैछु म चाहिँ डेरी है। अनि डेरी जाँदै गर्दा अनि भ्लग पनि स्टार्ट गरेर जाँदैछु, किनभने बिहान आजकल ढिलो उठाइ हुन्छ नि त, जाडो हुन्छ है। जाडोले गर्दा चाहिँ अब ढिलै उठाइ भइहाल्छ हाम्रो चाहिँ। अनि डेरी पनि छिटो आउनु भन्दै थियो आज, र पनि ढिलो भइगयो है। अब हेरौँ आज दिनभरिको भ्लगिङमा है के हुनेछ। ल अब भने चाहिँ डेरीमा दुध पनि भरेर फर्केको पनि अनि हतार हतार पर्छ अहिले चाहिँ एकदमै छिटो है। डेरीमा पनि छिटो आउनुहुन्छ अनि ढिलो भइहाल्छ। यहाँ कालोभरि पनि हामी डेरी हिँड्दा हिँड्दै हेर्नु चाहिँ कस्तो मजाले हरियो भएर आयो। चिसो चिसो एकदमै हावा चाहिँ तर सिधै आउँछ हाम्रो चाहिँ है। ल हेर्नुहोस् है मजाको भइरहेछ गाउँघरहरू अहिले बिहानैको मौसममा। बिहान बेलुका त एकदमै चिसो छ है। बिहान अरू बेलुकाभन्दा पनि बिहान एकदमै चिसो छ है। अनि उठ्नुहरू पनि गाह्रो हुन्छ बिहान चाहिँ, साह्रो जाडो एकदम। दिउँसो चाहिँ घाम लाग्यो भने तातो भइहाल्छ है। घाम लाग्दाखेरि चाहिँ तातो हुन्छ। बेलुका पनि त्यस्तो खासै जाडो त हुँदैन, बेलुका हुन त हुन्छ, कम्ती हुन्छ है। त्यस्तो बिहान जस्तो चाहिँ जाडो हुँदैन, बिहान चाहिँ एकदमै जाडो हुन्छ। आम्मामा।
ड्रम पो हो क्या के भएर पड्केको जस्तो पनि लाग्यो हो।
ड्रम पड्के जस्तै गर्यो, सुनिनँ मैले त।
कस्तो साह्रो पड्क्यो।
तर्स्यो भनेपछि तर्स्यो।
जसैको बिजुली बढाइछ कस्तो त हर्यो थर्क्यो अन्त।
ल आज चाहिँ हाम्रो के पायो भन त?
केकहरू।
ए मन्थली सेलेरी पाएँ हाम्रो आज।
दुधको है।
डेरीको हाम्रो बिहान बिहान चिसोमा आचु चुचु गर्दै गरेको चाहिँ।
21, 10, 20, 40।
6540.
एक किलो होइन नि त त्यहाँदेखि है।
ल फाइनली हाम्रो चाहिँ मन्थली आयो स्यालेरी हाम्रो चाहिँ। यो चाहिँ हो बिहान बिहान चिसोमा आचु चुचु आचु गर्दै गएको।
बेसी चाहिँ छैन रहेछ है।
बेसी छैन साझ योपालि।
6500.
कति?
6500.
6550 40 रहेछ हाम्रो चाहिँ बिहान बिहान।
40.
अहिले चाहिँ दुधै कम्ती छ है, त्यसले गर्दाखेरि अनि पेमेन्ट पनि
लड्डु दिनु न।
रोटी पाएँ बाबु।
कम्ती नै पाउँछ भनौँ न। दुध बेसी भने चाहिँ पेमेन्ट पनि बेसी पाउँछ है। चाहिँ पेमेन्ट फाइनली पाएँ हाम्रो डेरीको पेमेन्ट पनि हो। अब यो चाहिँ के हुन्छ भने यसको चाहिँ भुसहरू है, अनि पिनाहरू गाईको ल्याएको है, त्यो चाहिँ अब दोकानमा बुझाउँछ। दोकानमा चाहिँ हामी मन्थली ल्याउँछ नि त, मन्थली गरेर है, महिनामा तिरेर। अनि गाईलाई भुस त खुवाउनै पर्छ है, अनि पिनाहरू खुवाउनै पर्छ, के के खुवाउनै पर्छ है, त्यसको अब उयोहरू तिर्नु त्यस्तै हो यो पैसा चाहिँ है। पहिला भनिदिनु त के खानुहुन्छ, पहिला भन्नुहोस् के खानुहुने, अनि गुड मर्निङ भनिदिनुहोस्।
लड्डु। गुड मर्निङ सबैजनालाई, हाम्रो नमस्ते।
गुड। यता
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
अनि आज डक्टर खोइ, डक्टर सेट ए चस्मा लगाएर ज्याकेट लगाएर रेडी हुनु पर्दैन डक्टरको। अनि आज छैन, आज ड्युटी, आज ड्युटी छैन,
आज डोको बोकेर है बहिनी।
आज छैन।
छुट्टी छ आज। ए मुख त दुख्छ रहेछ नि त डक्टरले। अनि आम्मामा हाम्रो भाइले के खानुहुने, यो खानुहुने के हो यो भनिदिनु त।
देखाइदिउँ लड्डु। लड्डु देखाइदिउँ। लड्डु खोलेर देखाइदिन्छु।
गुड, लड्डु खाने अरे भाइले है, खोलेर देखाउनु हुने। यहाँ ऊ हाम्रो छोरी पैसा गर्नुमा व्यस्त, पैसा भनेपछि फेरि हाम्रो छोरी यति फाचित गर्दैन, मिठाईहरू एउटै खाँदैन, सबै कन्तुरमा राख्छ हाम्रो छोरीले पैसा जति चाहिँ।
खाँदैन खाँदैन।
हेर्नुहोस् है ऊ कस्तो जोगाएर राख्छ। 20 रुपियाँ आमाले चलाइदियो भने मागेर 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 पछि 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 गएर वाक्कै लाउँछ नि त हो। आम्मामा
5। वाह।
आज डेरीको पेमेन्ट पाएको खुसियाली चाहिँ लड्डु बाँडिदिएको नानीहरूलाई। कुन चाहिँ खानुहुने नानी?
म कतिवटा छ?
हात नलगाउनु, म बाँडिदिन्छु। कुन चाहिँ खानु भन्नु त पहिला, कुन चाहिँ खानुहुने?
उयो।
कुन चाहिँ यो, यो कुन चाहिँ यो? छिटो छिटो यो खानुहुने?
पहिला रोटी खाऊ नानी, रोटीसँग
यो लु, thank you खोइ।
Thank you.
Good, ल
पहिला रोटी।
आयो।
हाम्रो छोरीले यो खानुहुने, लु खोइ thank you.
Thank you.
अब चाहिँ सागमा पानी सारिदिइराख्छु म चाहिँ गएर। हिजै बेलुका लगाइदिइरहेको थिएँ है, बेलुका भन्दा पनि अघि बिहानै गएर पनि सार्नु चाहिँ सारेको, बेलुकादेखि लगाएको सागमा चाहिँ। अब फेरि गएर एकताल सारिदिइराख्छु, पानी लगाइदिइरहेको छु। साग पनि निकै हरियो भएको छ अहिले चाहिँ, हरियो देख्ने भइसकेको छ है। पानी पुग्यो भने चाहिँ यो साग छिट्टै भइहाल्छ। ल अब योपट्टि भिजेपछि फेरि यो पाटा भिजाउनुपर्छ। यो पाटा पनि निकै हरियो देख्ने भएछ साग चाहिँ। ल पानी पनि सार्दै अनि खाजाहरू खाएर फेरि बिहानको ड्युटी हाम्रो चाहिँ के हुन्छ भने गाई बाख्रालाई घाँस एक चरण चाहिँ है काट्नुपर्छ, त्यहाँदेखि मात्रै अरू कामहरू सुरु हुन्छ फेरि है। खानुहोस् नि बाबा, आज हाम्रो मन्थली स्यालेरी आयो कि, मन्थली स्यालेरी आएको खुसीले हुन्छ, मैले मिठाई पनि ल्याइदिएको छु। कस्तो नपत्याएको कि यहाँ त मिठाई ल्याइदिएको छु, मन्थली स्यालेरी आएको छ।
बाबा मलाई पनि एउटा दिनु ल।
तर के को स्यालेरी भन्दा चाहिँ डेरीको नि फेरि।
बाबा मलाई पनि एउटा दिनु ल।
खानु नि।
हात मैला छ हातको।
मन्थली स्यालेरी आएकोमा डेरीको मन्थली।
बाबा मलाई पनि एउटा दिनु।
अब चाहिँ आज चाहिँ रहेछ चटनी टमाटरको है, अनि रोटी बिहान बिहानको खाजा। है खाजा चाहिँ बिहानकै।
चटनी।
यहाँ चाहिँ हल्लाकारीहरू पुरा छ।
बहिनी रोटी खाने? कुन भुइँमा लागेको?
ल त लगिदिइराख्छु माथि, लगे पुऱ्याइदिइराखेर आइज। धनियाँ पनि अब चाहिँ निकै हरियो हरियो देख्न थालेछ यता। आज चाहिँ प्याजलाई अब पानी हालिदिइरहेको छु पर। ल प्याजबारी भिज्छ है, प्याजबारी भिजेपछि चाहिँ त्यहाँ यता फेरि यहाँनिर पाल्कीको साग पनि छ, पाल्कीको साग भिजाएर त्यहीँ फेरि मटर भिजाउनुपर्छ। पाल्कीको साग पनि निकै उम्रिसकेको छ, सागहरू पनि। ल अब भने चाहिँ म अनि मटरलाई परबाट सिटा लगेर है, माथि अलिक भएको छ त्यो मटरलाई सिटा लाउनु पर्ने छ। साग पनि कति मजाको देख्न थाल्यो यहाँनिर, निकै हरियो भइसकेको छ। यहाँबाट चाहिँ सिटा लानुपर्छ, लगेर चाहिँ सिटा लाउनु पर्ने। ल अब चाहिँ मटरलाई सिटा लाउनु छ है। हिजो आधी लगाइदिएको छु अनि आज पनि लाउनु पर्ने। सिटा चाहिँ भएको भएको जतिमा चाहिँ फटाफट लाएर फेरि अहिले चाहिँ कुच्चो थुत्ने काम फेरि रेडी हुँदैछ नि त हाम्रो चाहिँ। कुच्चोहरू पनि रेडी भइसक्नु आँटेको छ है, कुच्चो पनि थुत्नु पर्ने काम चाहिँ हाम्रो कहिले सकिँदैन है गाउँ बस्तीमा चाहिँ, त्यस्तै हो। आज चाहिँ यहाँनिर लाउनु पर्ने सिटा चाहिँ मटरलाई। ल सिटा पनि खोलिदिएँ, अब चाहिँ सिटा लाउनुपर्छ। सिटा चाहिँ यताबाट लाउँदै आउनु पर्यो। मटरमा सिटा चाहिँ पुरा आउने बेला भइसकेको छ नि त, यत्रो अग्लो अग्लो भइसकेको छ मटर चाहिँ। सिटा लगाइदियो भने चाहिँ सिटामा चढिहाल्छ हो। ल मटरलाई चाहिँ यति गर्नैपर्छ, मटर यति गऱ्यो भने मात्रै त्यहाँदेखि चाहिँ सिटा माथि चढेर फल्छ। मटरको चाहिँ यो अब एकदम जरुरी है, थाङ्रा दिनै पर्ने। ल अब चाहिँ घरमा गएको, घरमा चाहिँ फेरि अलिकति भर्मी कम्पोस्ट बनाउने गनेउला हेरिदिनु भन्दै थिएँ है, मलखाडीमा छ भने चाहिँ हेरिदिइराख्छु अलिकति। गनेउला चाहिँ छ कि छैन, मुस्किलै छ होला भेट्नु चाहिँ गनेउला।
बेसी जस्तो अस्ति नै बारीमा गइगयो, यतापट्टि चाहिँ छैन, यहाँ चाहिँ रहेछ। ल योपट्टि चाहिँ रहेछ, यहाँ चाहिँ रहेछ अलिअलि। यो चाहिँ हो भर्मी कम्पोस्ट बनाउने गनेउला है। निकालिदिनु अरे नि त यो अलिक, केमा चाहिँ निकालिदिनु अब फेरि चाहिँ रहेछ। ल अब खोताल्दै निकाल्नुपर्छ यसरी। ए कडा साह्रो छ यसको त। यसले चाहिँ अन्डा पुरा पार्छ, अन्डा पाऱ्यो भने चाहिँ बच्चा पुरा बनिहाल्छ यसको चाहिँ। यस्तो हुन्छ हो रहेछ र त्यो लेख्दै बटुल्नु चाहिँ झिन्झटै हो यो गनेउला, चिन्नु पऱ्यो फेरि है, अर्को पनि हुन्छ फाल्टो पनि। यति चाहिँ हाल्यो भने यसले अन्डा पारेरै पुरै बच्चा फैलाउँछ नि त यसले चाहिँ। गुजुल्टेर बसेछ, साह्रै बेसी चाहिँ छैन, गुजुल्टेर बसेको। यो मलभित्र भित्र भित्र चिसोमा बस्ने चिज हो त्यो चाहिँ। भर्मी कम्पोस्ट बनाउने गनेउला चाहिँ होइन, कहाँ खोज्नु यहाँभित्र छैन, भेटिनँ। कोही कोही जग्गा अलिअलि चाहिँ भेट्यो है, छैन गनेउला चाहिँ। इस यति मात्रै रहेछ। यो चाहिँ के गर्नु र, यति त छ। हुनु त यतिले पनि फैलिन्छ, पुरा फैलिन्छ है, तर टाइम चाहिँ लाग्छ फैलिनुको लागि। यति चाहिँ रहेछ। यसले चाहिँ बनाउँछ खास अर्ग्यानिक भर्मी कम्पोस्ट मल खास बनाउने चाहिँ यो हेर्नुहोस् है गनेउला। यसलाई चाहिँ भर्मी कम्पोस्ट बनाउने गनेउला भन्छ है। यो चाहिँ बिक्छ पनि। हेर्नु त हाम्रो उयसको काम के बनाउँदैछ,
ए गिलो रोटी झन्डै सेलरोटी भनेपछि।
गिलो रोटी बनाएको अरे। लु हेर्नुहोस् है, डराएर आम्मामा, एउटा त बनाइ पनि सकेछ, भोक लागेरै बनाएको। ल हेर्नुहोस् है, गिलो रोटी बनाएको अरे। के भन्छ यसलाई, प्यानकेक भन्छ होइन, प्यानकेक। ल अब चाहिँ बेलुकाखेरि घाम पनि निकै तल पुगिसक्यो, जाडो जाडो हुन थाल्यो। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ यतापट्टि घर यतापट्टि है काकाहरूको बारीमा चाहिँ साग कस्तो मजाको भइरहेछ हेर्नुहोस् ल। यहाँ म देखाउँछु कति मजाको भएको छ नि साग चाहिँ, कत्रो कत्रो भइरहेछ। इस बारीमा चाहिँ कत्रो कत्रो साग चाहिँ भइरहेछ हेर्नुहोस् त। ल ड्याममै सागै साग, आलु चाहिँ पलाएन यहाँ पनि, हाम्रो सेम भयो है। अनि साग चाहिँ ल हेर्नुहोस् त साग अनि कस्तो मजाको भइरहेछ, ड्याममै परैसम्म सागै साग कस्तो मजाको चाहिँ भइरहेछ। तल्लो साइड पनि यति दामी भइरहेछ यहाँ साग, ड्याममै परैसम्म सागै साग चाहिँ मजाले भइरहेछ नि त। ल यो उँभो चाहिँ हाम्रो गाउँहरू पुरा छ है, बाक्लै छ यता चाहिँ। अनि यता जङ्गलले गर्दा त्यति देख्दैन, डाँडाहरूले गर्दा। यो उँधो चाहिँ त्यति छैन, कम्ती छ है। ल आज चाहिँ छोरीले चिया बनाउँदैछ हाम्रो पापालाई है बहिनी, पापालाई चिया बनाएको। हामी बाउछोरी चाहिँ खाजा खान आँटेको आज बेलुकाखेरि चाहिँ हामी छोरीले बनाएको रे चिया। आज कोही पनि छैन हाम्रो घरमा, सबैजना ओछ्यानमा सुतिरहेको छ। आज बाउ छोरी मात्रै हामी।
आप्पा चाहिँ जानु आनन्द बाबाकोमा, त्यहाँ कृष्ण काकाले गाडी बनाउनु हुँदै रहेछ।
कहाँ जानुभयो आपा? पर जानुभएको छ? ल हो, ल चेस्ट गरौँ न त्यसरी। छोरीले बनाएको चिया। लु ल है साथी हो, छोरीले बनाएको चिया चाहिँ खाएँ मैले चाहिँ।
चिनी पुगेछ,
अलिक कम्ती लागेछ, हुन्छ। प्यानकेक कस्तो भएछ?
मिठो भएछ।
मिठो भएछ? डढाएछ नि त आफैले बनाएको केक।
साइडमा।
ल अब भने चाहिँ अनि घाम पनि अस्ताउन आँटिसकेको छ है। अनि त्यही हो, घरको अब धन्दाहरू पात के के गर्नुपर्छ है। अनि आजको भिडियोलाई पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।